जेन्डर लिङ्ग। आज हामीहरू जेन्डर लिङ्गको बारेमा पढ्छौँ। जेन्डर लिङ्ग भन्नु के हो, लिङ्ग कति किसिमका हुन्छन् हैन, लिङ्ग कति किसिमका हुन्छन्। अब मेस्कुलिन जेन्डर भनेको के हो, फेमिनिन जेन्डर भनेको के हो, कमन जेन्डर भनेको के हो, न्युट्रल जेन्डर भनेको के हो। अब मेस्कुलिन जेन्डरलाई फेमिनिन जेन्डरमा कसरी चेन्ज गर्ने, त्यसपछि होमवर्क। ल हेर्ने, जेन्डर लिङ्ग, gender, the grammatical classification of the sex is called gender. व्याकरणमा भाले र पोथी छुट्याउने शब्दलाई के त जेन्डर लिङ्ग भन्दछन्। जेन्डर चार किसिमका हुन्छन्। मेस्कुलिन जेन्डर पुरुष, फेमिनिन जेन्डर स्त्री पोथी जनाउने शब्द, कमन जेन्डर पुरुष स्त्री दुवै जनाउने शब्द, न्युट्रल जेन्डर भाले पोथी नछुटिने शब्द। Masculine gender pulling, the masculine gender denotes a male. Masculine gender पुलिङले भाले पुरुषलाई जनाउँछ, बुझाउँछ, जस्तै Ram, boy. The feminine gender स्त्री लिङ्ग, the feminine gender denotes female. Feminine जेन्डरले स्त्रीलाई बुझाउँछ, पोथीलाई बुझाउँछ, जस्तै example Sita, girls, women. Common gender उभय लिङ्ग, the common gender denotes that the given noun is either male or female हैन। कमन जेन्डरले स्त्री पुरुष भाले पोथी दुवैलाई जनाउँछ। जस्तै इक्जाम्पल हैन, फ्रेन्ड मित्र हैन, सर्भेन्ट नोकर, पेरेन्ट्स आमा बुबा। यसमा के हुन्छ, दुईटैलाई जनाउँछ। फ्रेन्ड मित्र केटी पनि हुन्छ केटा पनि हुन्छ। यो कमन जेन्डरले दुईटैलाई जनाउँछ। जेन्डर नपुंसक लिङ्ग, the neuter genders denotes that the given noun is neither male nor female. होइन, न्युट्रल जेन्डरले न त स्त्री न पुरुष जातिलाई जनाउँछ। वा जुन जेन्डरले निर्जीव वस्तु ससाना जीवलाई जनाउँछन् त्यसलाई के त न्युट्रल जेन्डर भनिन्छ, नपुंसक लिङ्ग भनिन्छ। जस्तै chair, table, tree, ant, worm, crow. Gender लिङ्ग मेस्कुलिनबाट फेमिनिन तीन प्रकारबाट बनाइन्छ। शब्दलाई परिवर्तन गरेर, दुई नम्बरमा मेस्कुलिनको अन्तमा केही जोडेर, र तिनमा मेस्कुलिनको सुरु वा अन्तको शब्दलाई परिवर्तन गरेर। शब्दलाई परिवर्तन गरेर masculine feminine. Bachelor Kumar, maid Kumari, boy केटा, गर्ल केटी, बोर सुँगुर, सोप पोथी, ब्रोदर भाइ, सिस्टर बहिनी, ब्राइड ग्रुम दुल्हा, ब्राइड दुल्हिन, बुल अक्स साँढे, काउ गाई, कक कुखुरा, हेन कुखुरी, डग कुकुर, बिच कुकुर्नी। अन्तमा मात्र इएस जोडेर फेमिनिन बनाइन्छ। मेस्कुलिन फेमिनिन। अर्थर लेखक, अर्थरेस लेखिका, जेन्ट राक्षस, जेन्टेस राक्षसनी, गड देवता, गडेस देवीहरू, मेयर नगरपाल, मेयरेस नगरपालकाकी स्त्री, पोइट कवि, पोइटेस कवयित्री, प्रिन्स राजकुमार, प्रिन्सेस राजकुमारी, पोटर कुल्ली, पोइट्रेस कुल्लीकी स्त्री, टेलर सूचिकार, टेलरेस सूचिकारनी। लोप गरेर इएस लगाई फेमिनिन बनाइन्छ। जस्तै मेस्कुलिन फेमिनिन। एक्टर अभिनेता, एक्ट्रेस अभिनेत्री, एडिटर हिसाब गर्ने निरीक्षक, अडिटरेस हैन, अडिटर अडिट्रेस, डाइरेक्टर सञ्चालक, डाइरेक्ट्रेस सञ्चालिका, इलेक्टर निर्वाचक, इलेक्ट्रेस निर्वाचिका, फाउन्डर संस्थापक, फाउन्ड्रेस संस्थापिका, इन्सपेक्टर निरीक्षक, इन्सपेक्ट्रेस निरीक्षिका, टाइगर बाघ, टाइग्रेस। मस्कुलिन शब्दको अन्तमा अनियमित रूपले इएस लगाएर फेमिनिन बनाइन्छ। Masculine feminine.
एबोट महन्त, अबोसेज महन्थनी, इम्पेरर सम्राट, इम्प्रेस सम्राज्ञी, गभर्नर शासक, गभर्नेन्स शासिका, मास्टर मालिक, मिस्ट्रेस मालकिन, मिस्टर श्रीमान, मिस्ट्रेस श्रीमती, मास्टर अविवाहित केटा, मिस अविवाहित केटी, भिटोरी पुजारी।
Five star.
ल, मास्कुलिनको सुरु र अन्तको शब्द परिवर्तन गरेर फेमिनिन बनाइन्छ। सुरुको शब्द परिवर्तन गरेर, जस्तै मास्कुलिन फेमिनिन। ल, बुल एलिफेन्ट हात्ती भाले, काउ एलिफेन्ट हात्ती पोथी, he got बाख्रा, सी गोट बाख्री, म्यान सर्भेन्ट नोकर, मेड सर्भेन्ट नोकर्नी, he beer भाले, भाले भालु, सी बियर पोथी भालु, मेल चाइल्ड लड्का, फिमेल चाइल्ड लड्की। मास्कुलिनको अन्तमा शब्द बदलेर फेमिनिन बनाइन्छ, जस्तै मास्कुलिन फेमिनिन। फिसरम्यान माझी, फिसरवुमन माझीको स्त्री, फोस्टर फादर धर्म पिता, फोस्टर मदर धर्म आमा, जेन्टलम्यान सभ्य मानिस, जेन्टलवुमन सभ्य स्त्री, मिल्कम्यान ग्वाला, मिल्क मेड ग्वालिनी, वासरम्यान धोबी, वासरवुमन धोबिनी, स्टेप फादर सौता बुबा, स्टेप मदर सौता आमा, स्टेप सन सौता छोरा, स्टेप डटर सौता छोरी। नेम याद गरेपछि मात्रै हुन्छ। यो लेखकको नेमहरू के गर्नुपर्छ? याद गर्नुपर्छ। होमवर्क जेन्डर छुट्याउनुहोस्। Actor, friend, tree, wood, pen, hero, son, prince, student, bee, ox, good, bride.